1 इतिहास 3 अध्याय। दाउदका छोराहरू। हेब्रोनमा जन्मेका दाउदका छोराहरू यिनै हुन्। जेठो छोरा अम्नोन, जसकी आमा इजरायलकी अहिनोम थिइन्। माइला दानिएल, जसकी आमा कर्मेलकी अबिगेल थिइन्। साइला अब्सालोम, जसकी आमा गसुरका राजा तल्मैकी छोरी माका थिइन्। काइला अदोनियाह, जसकी आमा हगित थिइन्। अन्तरे सपत्याह, जसकी आमा अबितल थिइन्, अनि कान्छा इत्राम, जसकी आमा दाउदकी पत्नी एल्गा थिइन्। यी 6 जना चाहिँ दाउदको लागि हेब्रोनमा जन्मेका थिए। त्यहाँ दाउदले 7 वर्ष 6 महिना राज्य गरे। यरूशलेममा दाउदले 33 वर्ष राज्य गरे। त्यहाँ यी छोराछोरीहरू जन्मे: समूह, सोबाब, नातान र सोलोमन। यी 4 जना अमीएलकी छोरी बतसेबाबाट जन्मेका थिए। अरू 9 जना चाहिँ इभार, एलिसुह, एलिपेतेल, नोगह, नेपेग, यापी, एलिशामा, एल्यादा र एलिपेतेल थिए। उपपत्नीहरूका छोराहरू बाहेक यी सबै दाउदका छोराहरू थिए र तामार यिनीहरूकी बहिनी थिइन्। यहूदाका राजाहरू। सोलोमनका छोरा रहबाम थिए, जसका छोरा अबिया, जसका छोरा आशा, जसका छोरा यहोशापात, जसको छोरा यहोराम, जसका छोरा अहज्याह, जसका छोरा योआस, जसका छोरा अमस्याह, जसका छोरा अर्जयाह, जसका छोरा योताम, जसका छोरा आहाज, जसका छोरा हिजकिय्याह, जसका छोरा मनश्शे, जसका छोरा अमोन, जसका छोरा योशियाह थिए। योशियाहका छोराहरू जेठा छोरा योहानान, माइला यहोयाकीम, साइला सिदकियाह र कान्छा सलोम थिए। यहोयाकीमका छोराहरू यहोयाकीन र सिदकियाह थिए। निर्वासनपछिका राजाहरू। कैदमा लगिएका यहोयाकीनका छोराहरू। आफ्ना छोरा साल्तिएल, मल्कीराम, पदायाह, सेन्सर, इक्मेहा, होसामा र नदब्याह। पदायाहका छोराहरू यरुबाबेल र सिमी। यरुबाबेलका छोराहरू समुलाम र हनन्याह। तिनीहरूकी बहिनी सलोमित थिइन्। अरू 5 जना पनि थिए: हसुबा, ओहेल, बेरेक्याह, हसदयाह र युसब हेसेद। हनन्याहका सन्तान पतल्याह र एसियाह अनि रपायाह, अर्नान, ओब्दिया र सकन्याहका छोराहरू। सकन्याहका सन्तान समायाह र तिनका छोराहरू हतुस, इगाल, बारिह, नायाह र साफात, जम्मा 6 जना। नाहायाका छोराहरू एलुएनै, हिस्कयाह र अज्रिकाम, जम्मा 3 जना। एलेहोएनैका छोराहरू होदबिया, एल्यासिब, पल्याह, अकुब, योहानान, दलायाह र अनानी, जम्मा 7 जना।